काठमाडौँ महानगरपालिकाको लागि धेरै खुसीको दिन हो। त्यसो पनि आज शंखधर दिवस मनाइरहँदा म सधैँ दुईटा कुरा सम्झने गर्छु। एउटा त्यस बेला आजभन्दा 1142 वर्ष अगाडि नै राजा राघवदेवको पालामा राजाले गर्न नसकेको काम, त्यो बेला राजा भनेको सबै स्रोत साधनले सम्पन्न, उहाँले बोलेपछि सबै आफ्नै हुने, त्यस्तो बेलामा पनि एउटा सामान्य नागरिकले अरू ऋणमा डुबेका नागरिकहरूको ऋण मोचन गरिने काम गर्नुभयो। त्यो बेला राजाले गर्न नसकेको काम एकजना सामान्य नागरिक गर्नलाई सामान्य रूपमा लिँदैन। त्यस्तो राम्रो काम गरेको कामले उहाँलाई सधैँ हामीले सम्झने गरेका छौँ। सम्पूर्ण नगरवासीहरूलाई ऋण मोचन गरेर, ऋणबाट मुक्त गरेर स्वतन्त्र जीवन बिताउनको लागि उहाँले वातावरण बनाइदिनु भयो। त्यसकारण हामीले सधैँ शंखधर साख्वालाई सम्झने गर्छौँ। अर्को भनेको यहाँ हामी अन्य पनि विभिन्न सम्बत मनाउँछौँ, इस्वी सम्बत मनाउँछौँ, विक्रम सम्बत मनाउँछौँ, तर नेपाल सम्बत मात्र यस्तो सम्बत हो जुन हाम्रो भूगोलसँग मेल खाने, हाम्रो संस्कृतिसँग मेल खाने र देशको आफ्नै नामबाट स्थापित सम्बत हो। अहिले पनि धेरै पुराना सम्पदाहरू हेऱ्यो भने या राजा महाराजा या त कोही पनि शासकको नामबाट हुन्थे, तर उहाँले आफ्नो नामबाट नराखिकन देशको नामबाट यो सम्बत चलाउनु भयो, जुन नेपाल सम्बत भनेर भनेका छन्। र पहिला पहिला केही भ्रमहरू थिए, नेपाल सम्बत नेवारहरूको मात्र हो कि भन्ने किसिमको। त्यो नेपाल सम्बत नेवारहरूको मात्र होइन, तपाईँ हामीले मनाउने सम्पूर्ण नेपालीले मनाउने सम्पूर्ण चाडपर्वहरू नेपाल सम्बतको तिथि अनुसार चलाइरहेको छ, अर्थात् चन्द्रमास अनुसार चलाइरहेका छ। त्यसकारण त्यो सम्बत सबैको हो, राष्ट्रिय सम्बत हो। त्यसलाई राष्ट्रिय सम्बत बनाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट लडाइँ गऱ्यौँ, आफ्नो ठाउँबाट प्रयास गऱ्यौँ, यो राष्ट्रिय सम्बत बनाउनु पनि सफल भयौँ। राष्ट्रिय सम्बतका प्रवर्तक शंखधर साख्वालाई राष्ट्रिय विभूति बनाउन पनि हामीले सफल भयौँ। यसरी हामीले राम्रो कामको माग राखेर आफ्नो कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि राज्यबाट ती सबै कामको सम्बोधन गराउन हामी सफल पनि भयौँ। र आज हामी हरेक वर्ष यो दिनलाई शंखधर दिवसको रूपमा मनाउँछौँ। केही दिन अगाडि मात्र बसन्तपुर लगायत देशका विभिन्न ठाउँहरूमा महापूजाको दिन नेपाल सम्बत राष्ट्रिय सम्बतको रूपमा मनाउनै सबैलाई शुभकामना व्यक्त गर्ने काम पनि गर्यौँ। हुन त यहाँ हामी इस्वी सम्बत पनि मनाउँछौँ, विक्रम सम्बत पनि मनाउँछौँ, नेपाल सम्बत पनि मनाउँछौँ, तैपनि सबै हाम्रो चाडपर्वहरू हाम्रै नेपाल सम्बतसँग मिल्दोजुल्दो छ। चाहे दसैँ बनाओस्, चाहे तिहार बनाओस्, हामी गते र तारिक कहिल्यै मिल्दैन, तर तिथि सधैँ मिल्छ। हाम्रो जन्मदिन कहिले मनाउने भन्दा सधैँ तिथि हेरेर मनाउँछ, पात्रो हेर्छौँ, यति गते भन्दैनौँ। बाहिर साथीभाइलाई देखाउनु पऱ्यो भने एउटा होला, तर घरभित्र मनाउनु पनि अर्कै होला। कसैलाई विदेशतिर भयो भने तारिक अनुसार मनाउँ, तारिक अनुसार मनाउला। आजकल त त्यो मात्र होइन, फेसबुक अनुसार पनि जन्मदिन मनाउने चलन पनि आइसकेका छ। त्यो समय समयको कुरा हो। यसरी यो सम्बतलाई जन्म दिने प्रवर्तकको रूपमा शंखधर साख्वालाई हामीले मान्दै आइरहेका छौँ। त्यो शंखधर दिवसको उपलक्ष्यमा नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वालाई हामीले सम्झँदै नेपाल सम्बतको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण हार्दिक शुभकामना पनि दिन चाहन्छु। र आज उहाँकै नामबाट यो स्थापना भएको शंखधर पार्क, जसमा काठमाडौँ महानगरपालिका पनि सानो एउटा लगानी गर्न पाएको छ। काठमाडौँ महानगरपालिकाले हामी निर्वाचित भइसकेपछि मेरो नेतृत्वमा बनेको एउटा टिमले एउटा प्रडक्ट हामीले डेभलप गऱ्यौँ। अब काठमाडौँ महानगरपालिका देशकै सबैभन्दा जेठो नगरपालिका, तुलनात्मक रूपमा अरूभन्दा स्रोत साधनले सम्पन्न र सबैभन्दा पुरानो पनि भएको नाताले काठमाडौँ महानगरपालिका आफू मात्र बनेर पनि हुँदैन। छिमेकी नगरपालिकासँग सहकार्य गरेर त्यो छिमेकी नगरपालिका पनि बनाउन सक्यो भने अझ महानगरको गौरव बढ्छ, महानगरको सौन्दर्य बढ्छ, महानगरको ऐतिहासिकता बढ्छ, महानगरको महानता बढ्छ भनेर काठमाडौँ महानगरपालिकाले नगर नगर साझेदारीको कार्यक्रम अगाडि बढायौँ। सुरुका बेलामा हामीले काठमाडौँ जिल्लाका नगरपालिका बिचमा त्यो प्रस्ताव राख्यौँ। सुरुमा अलिक डर पनि थियो, हाम्रो प्रडक्ट बिक्री नहुने हो कि, अन्य नगरपालिकाले स्वीकार नगर्ने भन्ने हामीलाई चिन्ता पनि थियो। हामीले उपत्यका नगरपालिका फोरम बनाइसकेपछि तपाईँले देख्नुभयो होला, हामी नगरपालिका बिचमा अस्वच्छ प्रतिस्पर्धा कहिले नै गरेनौँ।
एकले अर्कालाई फैल्याउने, एकले अर्काको चरित्र हत्या गर्ने काम कहिले पनि गरेन। एक आपसमा प्रतिस्पर्धा गर्छौँ, राम्रो कामको लागि प्रतिस्पर्धा गर्छौँ, एक आपसमा सिक्न चाहन्छौँ। एउटा राम्रो नगरपालिका राम्रो काम गरेको छ भने अर्को काम नगरपालिकाले सिक्नुपर्छ भनेका छौँ। र विशेष गरिकन एउटा उदाहरणको मात्र लिन चाहन्छु, कोभिडको बेलामा उपत्यका नगरपालिका फोरमले सम्पूर्ण उपत्यका वासीहरूलाई बचाउनको लागि सङ्घीय सरकार र प्रदेश सरकारले भन्दा बढी काम हामीले गऱ्यौँ। हाम्रा जनप्रतिनिधि साथीहरू सबै दिनरात खटे। यदि हामीले त्यति नखटिदिएको भए त्यो सङ्घीय सरकार र प्रदेश सरकार धरमराउने थियो। उहाँहरूले खुट्टा टेक्ने ठाउँ थिएन। सबैलाई घरमा राखेर भए पनि उहाँहरूलाई खुवाउने, उहाँहरूको उपचारको व्यवस्था गर्ने उपत्यका फोरमको तर्फ हामीले व्यवस्था गऱ्यौँ। कोही भोको राख्न नदिने गरिकन हामीले नीति ल्यायौँ। यसले उपत्यका फोरम अगाडि बढिरहेको सन्दर्भमा उपत्यका नगरपालिका फोरमले बिस्तारै अब काठमाडौँ मात्र होइन, काठमाडौँसँग जोडिएको मध्यपुर थिमी नगरपालिकाले पनि एउटा प्रस्ताव गर्यो। अब तपाईँ हामीसँग पनि जोडिएको छ, यता राम्रो भयो भने तपाईँका पनि राम्रो हुन्छ भनेर प्रस्ताव आइसकेपछि हामीले त्यहाँ कार्यपालिकासँग छलफल गऱ्यौँ, जनप्रतिनिधि साथीहरू छलफल गरेर प्रस्ताव राम्रै छ, सहकारको हात बढाउनुहोस् भनेर मैले अनुमति पाइसकेपछि मध्यपुर थिमीसँग पहिलो 1 करोडको सम्झौता गऱ्यौँ, दोस्रो पटक फेरि अर्को 1 करोडको सम्झौता गऱ्यौँ, 2 करोडको साझेदारीबाट यो काम अहिले काम अगाडि बढिरहेको छ। र अघि पनि मैले सुने अलिअलि काम बाँकी छ भन्ने किसिमको जानकारी आएको छ। त्यो कामलाई पूर्णता दिने गरिकन सहकारले निरन्तरता दिने गरी म उद्घोष पनि गर्न चाहन्छु। अहिले मैले बोल्दा बोल्दै ऐतिहासिक सहर होइन किर्तिपुरको मेयर र उपमेयरज्यू आउनुभएको छ। म आफैले पनि उहाँलाई यहाँ स्वागत गरेर आसन ग्रहण गर्न अनुरोध पनि गर्न चाहन्छु। र अहिले काठमाडौँ उपत्यकामा रहेका हामी सबै मेयर उपमेयर एकै ठाउँमा रहेर सिङ्गो उपत्यकाको एकीकृत विकासको योजना बनाउनु पर्छ। त्यसको लागि जसको जहाँ भूमिका रहेको छ उसले त्यहाँ भूमिका निर्वाह गर्ने, तर समग्र योजना बनाउनलाई हामी प्रयासरत छौँ। त्यो त्यति सजिलो होइन। एउटा भूगोलबाट अर्को भूगोल, एउटा आफ्नो सिमाना नआएर अर्को सीमामा जानु त्यति सजिलो होइन। तर सहकार्य समन्वयलाई निरन्तरता दिनुपर्छ, त्यसले राम्रै रिजल्ट दिन्छ भनेर हामीले अनुभूत गरेर त्यो सहकार्य गऱ्यौँ। र आज अघि बोल्नुभएका हाम्रो शङ्खरापुरको मेयर साहब सुवर्ण श्रेष्ठले भन्नुभयो, उहाँका पनि एउटा नगर नगर साझेदारीको पार्क बन्दैछ, काठमाडौँको दसैँवटा ठाउँमा पार्क बन्दैछ, धेरै ठाउँमा अब त्यो पर्यटकीय ठाउँ पनि बन्छ कुनै दिन। अब अहिले सुरुवात भयो, केही समयपछि त्यो पर्यटकीय सहरको रूपमा विकास हुन्छ र पर्यटन क्षेत्रले पर्यटकलाई आमन्त्रण गर्छ र त्यहाँको आर्थिक गतिविधि पनि चलायमान बनाउँछ, केही रोजगारी पनि सृजना गर्छ भन्ने हामीले विश्वास गरेका छौँ। यसरी आज त्यो विश्वासका साथ अगाडि बढिरहेकोमा मध्यपुर थिमी नगरपालिकाले यस्तो राम्रो पार्कको डिजाइन गरेर राम्रो पार्क यो सबैको आँखा लाग्ने, सबैभन्दा पहिला आँखाले खान्छौँ हामी, भित्र गएर घुम्ने भन्दा बाहिरबाट दिएर आँखा कस्तो राम्रो भन्ने किसिमको महसुस हुने गरी बनाउनु भएको छ। त्यसको लागि मध्यपुर थिमी नगरपालिका प्रमुख मार्फत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यहाँका कर्मचारीहरू, सम्पूर्ण मध्यपुर नगरवासीहरू जसले यो बनाउनको लागि आफ्नो ठाउँबाट भूमिका खेल्नुभयो, त्यसमा उपभोक्ता समितिमा रहेर काम गर्नुभएका सम्पूर्ण त्यहाँका मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पनि आवश्यकता भनेको एक आपसमा खुट्टा तानातान गर्ने होइन, सहकार्य समन्वय गर्न जानुपर्छ भन्नेको धारणा रहेको छ। त्यही अनुसार काठमाडौँ महानगरपालिका मात्र होइन, उपत्यकाभित्र रहेका 18वटै नगरपालिकाहरू सहकार्य समन्वय गरेर गइरहेका छौँ। आवश्यकता परेका ठाउँमा एक अर्कालाई सहयोग गर्ने गरी हामी अगाडि बढ्छौँ। जहाँसम्म काठमाडौँ महानगरपालिकाको आफ्नो नीति छ, यसपालि हामीले काठमाडौँ महानगरपालिकाले केही वर्ष अगाडिदेखि अब नगरपालिकाले विदेशी नगरपालिकासँग मात्र भगिनी सम्बन्ध होइन, नेपालभित्र रहेका अन्य नगरपालिकासँग भगिनी सम्बन्ध गाँस्ने गरिकन 5वटा प्रदेशका 5वटा नगरपालिकासँग भगिनी सम्बन्ध कायम गरेर अगाडि बढिरहेका छौँ, सहकार्य बढिरहेका छौँ। त्यहाँका सम्पदा, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज, त्यहाँको चाहिने धार्मिक स्थलहरू र त्यहाँको चाहिने सार्वजनिक जग्गाहरू संरक्षण गरेका पर्यटकीय पार्कहरू बनाउन काठमाडौँ महानगरपालिकाले सहकार्य अगाडि बढिरहेका छौँ। र यति नै भन्दै आज तपाईँहरूको माझमा आएर मध्यपुर थिमीमा तपाईँहरूको बिचमा बसेर, हुन त काठमाडौँमा पनि अहिले शंखधर पार्कमा एउटा कार्यक्रम भइरहेको छ, काठमाडौँ भएको कार्यक्रमलाई छोडेर तपाईँहरूको बिचमा बसिरहेको छ, मलाई खुसी पनि लागिरहेको छ, गौरव पनि लागिरहेको छ। पुनः एकचोटि मध्यपुर थिमी नगरपालिकाका प्रमुख मार्फत मध्यपुर थिमी नगरपालिका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, त्यहाँका कर्मचारी साथीहरू र सम्पूर्ण मध्यपुर थिमी नगरवासीहरूलाई काठमाडौँ महानगरपालिकाद्वारा धेरै धेरै धन्यवाद दिँदै तपाईँले राम्रो काम गर्नुभयो, त्यसको लागि बधाई पनि दिँदै बिदा हुन्छु। धन्यवाद।